र उहाँले जहाँसम्म भनिरहनु भएको छ, म अनिसाको बाबुआमा लगायतका चाहिँ 6 जना परिवारहरूले चाहिँ मेरो छोरालाई एकदम दबाब, मानसिक यातना दिने कार्य गर्यो नम्बर 1। नम्बर 2, प्रहरी प्रशासनमा लगेर पनि यातना दिने कार्य गरायो। नम्बर 3, अर्को अनिसाको अर्को चाहिँ नाम म भन्न सक्दिनँ, भोइस छ मोबाइलमा चाहिँ मेरो छोरालाई चाहिँ काट्छु मार्छु भन्ने जुन चाहिँ अनिसाको चाहिँ अर्को साथी गर्ल बोयफ्रेन्डले चाहिँ धम्की दिएको रेकर्डहरू पनि छ भनेर उहाँले भन्नुभएको छ। त्यो सन्दर्भमा पनि थप अनुसन्धान हुने नै हुन्छ, त्यसैबाट खुल्न आउँछ। र जहाँसम्म समयको कुरा छ, समयको सन्दर्भमा हेर्ने भने मुद्दा अनुसन्धानबाट मुद्दा फैसला भएर न्याय पाउन्जेल अथवा फैसला हुने समयसम्म बढीमा बढीमा 6-8 महिना 1 वर्षभित्र चाहिँ उहाँले चाहिँ एक तहको अदालतबाट चाहिँ न्याय पाउनुहुन्छ।
अधिवक्ता राजकुमार श्रेष्ठ हुनुहुन्छ। सबैभन्दा पहिला उहाँलाई तपाईँलाई स्वागत हुन्छ।
नमस्कार, धन्यवाद सर।
हजुर, अब सिधै छलफलतिर नै जाउँ होइन। जसरी कञ्चनको मम्मी तपाईँले पनि भन्नुभएको छ, अब न्याय चाहियो हामीलाई भनेर जुन रूपमा आवाज उठाउनु भएको छ सुरुबाट नै, अब आज अधिवक्ताजी पनि यहीँ आउनु भएको छ होइन। तपाईँले आफ्ना कुराहरू राख्नु पर्यो र उहाँले चाहिँ कसरी अगाडि बढ्दाखेरि चाहिँ तपाईँले भनेअनुसार चाहिँ जसरी तपाईँले न्यायको कुराकानी गर्नुभएको छ, तपाईँलाई न्याय मिल्छ, कसरी तपाईँलाई सजिलो हुन्छ कानुनी प्रक्रियामा, ती कुराहरू चाहिँ उहाँले तपाईँलाई राम्रोसँग स्पष्ट रूपमा बुझाउनुहुन्छ है त। तपाईँको कुराहरू केही छ? पहिला सुरुमा कताबाट जाउँ, सुरुमा के राख्नुहुन्छ तपाईँले उहाँसँग?
हजुर,
सुरुमा जस्तो तपाईँले न्यायको कुराकानी गर्नुभएको छ होइन, के के मागहरू राख्नु भएको छ न्यायको कुराहरूमा चाहिँ, त्यो भनिदिनुहोस् त पहिला।
मैले त अब के माग राख्ने, मैले मेरो छोराको लागि न्याय चाहियो भनेको छु। जब तक कुटपिट भएर, कुटपिट भएकै कारणले नै मेरो बाबुले विष खान बाध्य भएको हो।
हजुर
मैले भनेको छु, जुन कुटपिट गराउने अनिसाको परिवार 6 जना र अनि चौकीबाट 3 जना पुलिसहरू छन्, लेडिज पुलिस र दुईटा जेन्ट्स पुलिस, जुन भनौँ न छोरो मान्छे पुलिस 2 जना र लेडिज पुलिस एउटा भने लेडिज पुलिसले पिटेको त देख्ने मान्छे पनि हुनुहुन्छ।
हजुर,
र जुन अब त्यो छोरो मान्छे पुलिसले कुट्ने बेलामा चाहिँ ढोका बन्द गर्नुभएको थियो अरे, त्यो चाहिँ अब देख्ने मान्छे भएन। देख्ने मान्छे नभए नि मेरो बाबुको ज्यानमा निल डामहरू देख्दाखेरिमा चाहिँ उसलाई बिस्तारै सानोतिनो तोडले चाहिँ पिटेको होइन, कति धेरै पीडा भयो होला। अनि अब मैले ती हत्यारालाई कारबाही होस्, मेरो छोराको त ज्यान गइसक्यो, अब त कारबाही त हुनु पऱ्यो भने हो। र जुन कुटाउने र कुट्नेलाई कारबाही होस् भनेर माग राखेको छु। मेरो त सबै थोक अब त्योभन्दा अरू त मैले के भन्नु पऱ्यो र सर, हजुरहरूले देखिरहनु भएको छ, मेरो अवस्था पनि सबै देख्नु भएको छ। जुन छोराले लहर तँलाई पाल्छु पोल्छु लहर फाल्छु भन्थ्यो।
ठिक छ, हुन्छ, धेरै नरुनु होला, तपाईँलाई रुँदाखेरि अझ पनि गाह्रो पर्छ। तपाईँलाई मैले त्यहाँ भेट्दा पनि भनेको थिएँ, यस्तो यस्तो केस हो, तपाईँले पनि बुझ्नु भएको छ केही हदसम्म चाहिँ होइन। र अब उहाँका कुराहरूलाई चाहिँ कसरी अगाडि बढाउँदाखेरि चाहिँ कानुनी रूपमा अगाडि बढाउँदाखेरि चाहिँ राम्रो हुन्छ, तपाईँले चाहिँ के बुझ्नुभयो? तपाईँले त यो घटनाको बारेमा चाहिँ सबै कुरा बुझिसक्नु भएको छ होइन, कसरी घटना घट्यो भन्ने कुरा त मैले तपाईँलाई केही होइन जानकारी दिइसकेको छु। अब उहाँले जसरी भन्नुभएको छ, जो व्यक्तिहरू, जो पुलिस प्रशासनका केही व्यक्तिहरू र जो अनिसाका आफन्तहरू, केही आफन्तहरू जसले चाहिँ बाबुलाई कुटपिट गरिसके पछाडि होइन, यातना दिइसके पछाडि बाबुले त्यो कदम चाल्नको लागि जुन तयार भए, अब त्यसमा चाहिँ के गर्न सकिन्छ कानुनी रूपमा चाहिँ?
सर्वप्रथम त म कञ्चनको परिवार, उहाँको आमाहरूप्रति हार्दिक श्रद्धा सुमन र हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु। घटना दुःखद घटना घटेको छ। यसबाट हाम्रो सिङ्गो सोसाइटीलाई पनि र राष्ट्रलाई पनि यसले नोक्सान पुर्याएको छ। यो घटना चाहिँ कञ्चन र अनिसाको बिचमा जब विवाह भयो भन्ने कुराहरू आयो र अनिसाको उमेर कम उमेर नाबालक देखिएको अवस्था छ र उनीहरूको बिचमा विवाह भएको भए पनि कानुनले त्यसलाई व्यवस्था गरेको छ। कानुन बमोजिम अब नाबालक उमेरमा विवाह गर्न पाइँदैन, 20 वर्ष उमेर पुगेको हुनुपर्छ अहिले केटाकेटी दुवैको। त्यो उमेर पुगेको छैन भनेदेखि कानुन बमोजिम त्यसलाई छुटाउन सकिने, विवाह बदर गर्न सक्ने कानुनी व्यवस्था छँदै थियो।
हजुर।
र त्यो व्यवस्था हुँदाहुँदै जहाँसम्म चाहिँ कञ्चनको आमाको अहिलेको भनाइअनुसार चाहिँ मेरो छोरालाई चाहिँ अब यो अनिसाको बुवा आमा परिवार 6 जनाले चाहिँ दबाब दिएर प्रहरीमा चाहिँ लगेर यातना दिने कामहरू गर्यो भन्नुभएको छ।
पुलिस प्रशासन, हजुर, अनि पुलिस प्रशासनले पनि।
मलाई पुलिस प्रशासनले पनि त्यो कुटपिट गरेर चाहिँ मेरो छोरालाई चाहिँ यो विष सेवन गर्न बाध्य बनाएको अवस्था हो, मलाई न्याय चाहियो भनेर उहाँले भनिराख्नु भएको छ। यो सन्दर्भमा मलाई जहाँसम्म लाग्छ प्रहरी प्रशासनले त्यसरी कुटपिट गरिहालेको छ भन्ने कुरा त मलाई विश्वास लाग्दैन। तर कुटपिट गर्न हुन्न, उहाँहरूले कानुन बमोजिम गर्ने गराउने कुरामा चाहिँ अगाडि बढ्न पर्थ्यो। यदि कुटपिट गरेकै थियो, यातना दिएकै थियो, शरीरमा चाहिँ निलडामहरू थियो भन्ने कुराहरू उहाँको चाहिँ भनाइ छ। यदि त्यसो गरेको भए त्यसको कारणबाट चाहिँ मृत्यु वरण गर्ने सम्मको स्थिति सिर्जना गरेको भए त्यसलाई कानुन बमोजिम चाहिँ आत्महत्या दुरुत्साहन सम्बन्धी मुद्दा अगाडि बढाउन सक्ने कानुनी व्यवस्था छ। विगतको कानुनले ती कुराहरूलाई समेटेको थिएन र अहिले यो मुलुकी अपराध संहिताले चाहिँ त्यो कुरालाई चाहिँ अब चाहिँ समेटेको छ र आत्महत्या दुरुत्साहन सम्बन्धी मुद्दा दायर गर्न सक्ने कानुनी व्यवस्था छ र त्यसको यथेष्ट प्रमाणहरू चाहिँ पुर्याउनु पर्ने हुन्छ। र उहाँले जहाँसम्म कञ्चनले विष सेवन गर्नुभएको छ, विष सेवन गर्नु पूर्व उहाँले मौकामा कुनै कुराहरू व्यक्त गर्नुभएको छ छैन, कुनै सुसाइड नोटहरू उहाँले चाहिँ लेख्नु भएको छ कि छैन, ती सबै कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ र त्यसको आधारमा चाहिँ कानुनीको दायराभित्र र कानुनी दायरामा अगाडि बढाउन सकिन्छ। र यदि प्रहरी प्रशासनले कुटपिट गरेको भए, प्रहरी प्रशासनबाट दबाब सिर्जना भएको भए त्यो सन्दर्भमा उहाँलाई चाहिँ जुन यातना दिएको छ त्यो यातना तथा क्षतिपूर्ति सम्बन्धी मुद्दा दायर गर्न सक्ने कानुनी व्यवस्था पनि एकातिर सुरक्षित नै छ उहाँको भने अर्कोतर्फ चाहिँ जुन किसिमबाट चाहिँ सुसाइड गर्नलाई त्यो बाध्य बनाउने उहाँहरूबाट चाहिँ त्यस्तो किसिमको चाहिँ मानसिक यातना दिने, टर्चर दिने, कुनै किसिमको चाहिँ शारीरिक यातना दिएको छ भन्ने कुरा चाहिँ त्यसको चाहिँ यथेष्ट प्रमाण भयो भने चाहिँ जो जसबाट चाहिँ त्यो कार्य भएको छ त्यसका विरुद्ध चाहिँ मुद्दा दायर गर्न सक्ने व्यवस्था कानुनले दिएको छ।
जस्तो कञ्चनको मम्मी, जस्तो तपाईँले त उहाँको कुराहरू सुन्नुभयो होइन, सुनिराख्नु भएको छ नि उहाँको कुराहरू त।
हजुर
अब उहाँले जसरी भन्नुभयो तपाईँका कुराहरू पनि केही छन् होला होइन।
हजुर।
अब कसरी मुद्दा हाल्ने, अब तपाईँले पनि भन्नुभएको थियो आत्महत्या दुरुसानमा चाहिँ मुद्दा हाल्न सकिनेछ भनेर वकिल साहबले पनि भन्नुभयो। र त्यसको लागि चाहिँ अब यथेष्ट प्रमाणहरू पनि हामीसँग भएका कुराहरू, जसरी बाबुले होइन त्यो जुन विष सेवन गर्नुभन्दा अगाडि केही कुराहरू लेखेका कुराहरू होइन, त्यस पछाडि मोबाइल जुन बाबुको मोबाइल छ त्यो भित्रका कुराहरू पनि त्यस्तो केहीहरू भेटियो भने फेरि होइन हामीसँग प्रमाण त चाहियो नै, चाहिएन? तपाईँले के भन्नुहुन्छ उहाँसँग के कुराकानी के बुझ्न खोज्नु भएको छ, के छ? हजुर।
मैले उहाँसँग अब मैले त न पढे लेखेको छु, न त मलाई एउटा आफ्नो नाम नै भन्न आउँछ, न म अहिलेसम्म मान्छेको अगाडि गएर बोल्न पनि सक्ने थिइनँ, बोल्न पनि सक्दिनँ। भन्नुपर्दा दुई चारजना मान्छे भए ठाउँ गएर अगाडि गएर बोल्न सक्ने पनि म छैन। कि पहिले मान्छे देख्दाखेरि जिउ थरथर काम्थ्यो, सायद अब अनपढ भएको कारणले होला मलाई यी कुराहरू सबै कुराहरू त थाहा छैन। कानुनी रूपमा झन् मलाई यसै पनि थाहा हुने भएन। मलाई यति कुरा मात्रै हो, मेरो छोरालाई दबाबकै कारणले मरेको हो र कुनै यस्तो म्यासेज पनि भेटिएको छ, केटाको नाम त त्यहाँ उल्लेख छैन, एउटा फेक न्युज बनाएर एउटा बनाएर पठाएको छ छुट्टै।
हजुर।
उसले चाहिँ कस्तो खालको भने त्यो पठाउने, धम्काउने, अनि त्यसपछि त्यो बन्द गर्ने त्यो कतै भन्न नै आउँदैन मलाई। अनि एउटा चाहिँ बाबुलाई जुन अनिसालाई उसले मन पराउने रहेछ अब त्यो केटाले, पहिलाको केटाले, र त्यो केटाले चाहिँ यसलाई काट्छु मार्छु भन्ने त्यस्तो त्यस्तो धम्कीहरू चाहिँ भेटेको छु मैले, त्यो चाहिँ छ त्यो म्यासेजमा। अनि अब अरू उसको अरू मोबाइलभित्र के छ, एउटा आइडी उसले फेसबुक आइडी एउटा लेखेर छोडिदिएको रहेछ र अलिअलि म्यासेजहरू भेटिएको हो। अब अरू त हामीलाई फेसबुक आइडी पनि थाहा छैन। र उसले मोबाइलमा अब केही कुराहरू भनेर छोडेको छ भने उसको मोबाइल लकै छ, अन गरिएको छैन। अब त्यो खोलेर हेरेपछि नै थाहा होला। मैले चाहिँ यति कुरा चाहिँ म ग्यारेन्टीको साथ भन्न सक्छु, मेरो छोरालाई अनिसा कुमालको बाउ आमा र त्यसको ठुलो बाउ हर्के कुमाल, त्यसको ठुली आमाको छोरा आमाको दिदीको छोरा, अनि ठुली आमा त्यसकै आमाको दिदी भई र अनिसा बाहेक है, अनि त्यो हर्के कुमालको छोरो नै भयो। यो छजना अनिसा बाहेक यो छजनाले चाहिँ लगेर कुटपिट गराएको हो। र पछि त्यो पछि आएको त्यो केटाले चाहिँ धम्की दिने केटाको चाहिँ अब मलाई नाम थाहा छैन, त्यसको भोइस चाहिँ छ हामीसँग, सुन्न सकिन्छ धम्काएको भोइस। यति चाहिँ मसँग सबुत छ अहिले। र एउटा अर्को सबुत के छ भने बाबुले अलिकति अनिसाको नाममा एउटा ऊ लेखेर छोडेको छ, त्यो त हजुरहरूसँग पनि पुगेको छ।
चिठी लेख्नु भएको थियो होइन?
चिठी लेखेको चिठी मैले हजुरहरूलाई पनि देखाएको थिएँ,
मैले तपाईँलाई पनि भनेको थिएँ त्यो चिठीमा लेखेको कुराहरू जुन
त्यो चिठीहरू छ। र जुन सन्तोष देउजा सरसँग अनिसाले इन्टरभ्यू दिँदाखेरिमा बोलेको कुनै कुराहरू छ नि, उसलाई मैले माया गर्थेँ यस्तो उस्तो भन्ने त्यो कुराहरू पनि त्यहाँ छ।
माया गर्थे भन्ने कुरा।
उसले म माया गर्थेँ भन्ने कुराहरू सन्तोष देउजासँग बोलेको छ। अब हामीसँग त जति झुट बोलेर हामीलाई जति आरोप लाएर जे गरे पनि। र अर्को कुरा स्कुलकोबाट चाहिँ स्कुलको सरहरूले अनिसाको साथीहरूले सबैले भनिरहनु भएको छ, अनिसाले म मरेकै भए पनि एकचोटि उसको मुख हेर्छु भनेर भन्दाखेरिमा पुलिस प्रशासन र अनिसाको परिवार अब सबै मिलेर उसलाई यहाँ भेट्न आउन दिएनन्। र यो अनिसालाई उसको परिवारले दबाब दिएकै कारणले नै त्यहाँ गएर उसले जबरजस्ती बिहे गरे हो भने हो, सबै कुराहरू तिनीहरूले दबाब दिएकै कारणले हो। र पुलिस प्रशासनले पनि जब महिला पुलिसले मलाई बाबुको मोबाइलमा फोन गरेर बाबुले मलाई मम्मी फेसबुकबाट फोटो हटाउनुहोस् भनिसकेपछि मैले ल भनिसकेपछि मैले बाबुकै मोबाइलबाट बोल्दाखेरिमा महिला पुलिसले मलाई के भन्यो भने अर्काको बालाखा छोरी भगाएर लिएर जाने, तेरो छोरालाई बालविवाहको केसमा हालिदिन्छु भनिसकेपछि र खुद म त आमा हो नि त, ल यदि मेरो छोराले गल्ती गरेको छ, ल 20 वर्ष नपुगेको केटी ल्यायो, मेरो छोरा गल्ती भयो, उसले जति जेल सजाय भोग्छ त्यो त भोग्छ नि, र ल त्यहीँ थुनेर राखिदिनुहोस्, मसँग नि केही सबुत प्रमाणहरू छ, म त्यहाँ लिएर आउँछु। आज म हस्पिटलमा छु, मेरो खुट्टाको अपरेसन गरे, म अहिले आइपुग्न सक्दिनँ त्यहाँ, म भोलि त्यहाँ आइपुग्छु, भोलि बिहान आइपुग्छु म भनेर भन्दाखेरिमा न त आमा छ, न बाउ छ, न दिदीबहिनी, न दाजुभाइ, न आफ्नो आफन्त, एउटा उसँग गएको एउटा सिर्फ एउटा अङ्कल स्कुटीमा लिएर जानुभएको, उहाँलाई सहित भित्र छिर्न नदिकन भित्र लगेर कुटपिट गर्न पाउने कतिको न्याय हो? के त्यो न्याय हो या अन्याय हो? यो सबै वकिल साहबहरूले पनि छुट्याइदिनु होला र सारा देश विदेशका जनताहरूले पनि सबैले हेरिरहनु भएको छ, उहाँहरू सम्पूर्णले पनि छुट्याइदिनु होला। र मेरो बाबुले यदि सबै जनता, वकिल साहब, सबै सबै देशभरि दिदीबहिनी, दाजुभाइ, आमा बुबा सबैले भन्नुहुन्छ कञ्चनको गल्ती हो भन्नुहुन्छ भने म छोड्छु, मलाई केही छैन। मैले कति दुःख गरेर हुर्काएको छोराले त मलाई छोडेर गयो। र यति होइन, उसले सजाय, उसले गल्ती गरेर होइन, उसलाई चाहिँ बिना गल्तीमा यसरी कुटपिट गरिएको हो भन्नुहुन्छ भने हत्याराहरूलाई सजाय दिलाइदिनु होला। मेरो छोरालाई, मेरो छोरा त मरेर गइसक्यो, तर पनि उसलाई न्याय दिलाइदिनु होला भन्न चाहन्छु।
ठिक छ। अब जस्तो उहाँले पनि कुराकानी गर्नुभयो होइन, अब उहाँ एक हिसाबले चाहिँ अन्यायमा पनि पर्नु भएको छ होइन, यस्तो जुन तपाईँले कुरा सुनिसके पछाडि यस्तो कुरा तपाईँलाई पनि आभास भयो। तर कानुनी रूपमा जाँदाखेरि चाहिँ अब उहाँका कुराहरू जुन उहाँले राख्नुभयो होइन, जो व्यक्तिहरूले चाहिँ यातना दिए होइन, त्यसकै कारणले गर्दा चाहिँ यो घटना हुन पुग्यो र बाबुले चाहिँ विष सेवन गर्न पुग्यो होइन, त्यो किसिमको उहाँले कुराकानी गर्नुभएको छ। ती व्यक्तिहरूलाई चाहिँ कानुनी रूपमा कानुनी दायरामा ल्याएर उनीहरूलाई कारवाही गर्नको लागि र जस्तो उहाँलाई चाहिँ उहाँले चाहिँ न्याय पाउनको लागि होइन, त्यसको लागि चाहिँ के गर्नु पर्ला, कसरी अगाडि बढ्दाखेरि चाहिँ ठिक होला वकिल साहब?
मैले अगाडि पनि भनिसकेँ, यातना एउटा पाटो हुन्छ र सुसाइड अर्को पाटो हुन्छ।
हजुर।
त्यो यातना र सुसाइड गर्नुको पछाडिको कारण कम्बाइनेसन त्यो हो भनेदेखि चाहिँ त्यो सन्दर्भमा चाहिँ जो जोबाट त्यो गल्ती भएको छ, जो जोबाट ती कुराहरू भएको छ, कार्य भएको छ, तिनीहरूलाई अनुसन्धानको दायरामा ल्याउन सक्ने कानुनी व्यवस्था छँदैछ। त्यसमा दुईवटा कुरा हुँदैन, छैन, कानुनले त्यही नै भन्छ। त्यस कारणले गर्दाखेरि त्यो दुईवटा कुरा चाहिँ एक आपसमा चाहिँ कम्बाइनेसन चाहिँ हुनुपर्छ। त्यो यातनाको कारणले, त्यो टर्चरको कारणले र त्यहाँ प्रहरी प्रशासनले समेत चाहिँ गरेको चाहिँ दुर्व्यवहारको कारणले उसले सुसाइड गर्नसम्म पर्ने कारण चाहिँ सिर्जना भएको छ भने जहाँ जहाँबाट जसले चाहिँ ती कार्यहरू गरेको छ त्यो चाहिँ अनुसन्धानको दायरामा आउँछ र आउनुपर्छ र पीडितले न्याय पाउनुपर्छ। कानुनले पीडितलाई न्याय दिलाउँछ। यदि उहाँको छोरा चाहिँ त्यही कारण र बाट चाहिँ मृत्यु भएको हो भने उहाँले सुसाइड गर्नु परेको कारण चाहिँ त्यही हो भनेदेखि उहाँहरूले दायरामा, कानुनी दायरामा ल्याउन सक्ने कानुनी व्यवस्था छ, उहाँले न्याय पाउनुपर्छ, पाउनुहुन्छ।
भने पछाडि उहाँ चाहिँ मुद्दाको प्रक्रियामा अगाडि बढ्नु पर्यो होइन, कस्तो कस्तो प्रकारको मुद्दा?
अब न्याय पाउनको लागि अब उहाँले चाहिँ अब अगाडि त बढ्न पर्यो होइन।
हजुर।
अब कतिपय मुद्दाहरूमा, कतिपय चाहिँ अपराधहरूमा प्रहरी प्रतिवेदनबाट पनि मुद्दा चलाइन सकिन्छ भनेदेखि कतिपय मुद्दाहरू चाहिँ स्वयं पीडित परिवारहरूले जाहेरी दिएर यो कारणले चाहिँ मेरो छोराले चाहिँ यसरी चाहिँ सुसाइड गर्नु परेको हो भनेर चाहिँ जाहेरी दरखास्त चाहिँ सम्बन्धित चाहिँ जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालयमा चाहिँ दायर गर्नुपर्ने व्यवस्था, कानुनी व्यवस्था छ। र त्यसपछि चाहिँ कसको कारणले चाहिँ त्यो अवस्था सिर्जना गरेको हो त, कार्य अपराधबाट कसुरबाट चाहिँ त्यो मृत्यु गर्नु पर्या हो त भन्ने कुरा चाहिँ त्यो चाहिँ जाहेरी दरखास्तमा उल्लेख गर्नुपर्ने अवस्था हुन्छ। र त्यस सन्दर्भमा चाहिँ जाहेरी परिसकेपछि प्रहरीले के गर्छ त भन्दाखेरि चाहिँ अनुसन्धानको दायरामा ल्याउनु पर्ने अवस्था हुन्छ र अनुसन्धान अगाडि बढाउनु पर्ने हुन्छ। र प्रमाणको आधारमा त्यसपछि चाहिँ के भन्छ त भन्दा केस अगाडि बढ्छ र केस अनुसन्धान भइसकेपछि अदालतमा गइसकेपछि अदालतले चाहिँ प्रमाणको आधारमा अब कसुरदार हो कि होइन, कसुरदार हो भनेदेखि कसुरदारलाई सजाय हुन्छ र कसुरदार प्रमाणबाट पुष्टि हुन सकेन भने भोलि सफाइ पाउने अवस्था पनि सिर्जना हुन्छ। त्यस कारणले
भनेपछि हजुर, भनेपछि उहाँले चाहिँ जाहेरी दिनु पर्यो अब होइन, जो जो व्यक्तिहरूलाई चाहिँ तपाईँले भन्नुभएको छ उनीहरूकै कारणले गर्दाखेरि चाहिँ यो घटना हुन पुग्यो र कञ्चनले चाहिँ विष सेवन गर्न पुग्यो भनेर जुन रूपमा तपाईँले भन्नुभएको छ नि दिदी, ती व्यक्तिहरूलाई चाहिँ वकिल साहबले भनेअनुसार चाहिँ तपाईँले जाहेरी दिनु पर्यो पुलिस प्रशासनमा गएर होइन।
जाहेरी दिनु
त्यस पछाडि बल्ल मुद्दाको कुरो हो।
मुद्दा पर त्यसपछि अनुसन्धानको कुरा अगाडि बढ्छ।
हजुर।
जो जो उप चाहिँ उहाँले चाहिँ जाहेरी दिनुहुन्छ र अनुसन्धानको दायरामा आइसकेपछि अन्य व्यक्तिहरूको पनि संलग्नता छ छैन भन्ने कुराको सन्दर्भमा अनुसन्धान, प्रहरी अनुसन्धानबाट त्यो कुराहरू खुल्न आउँछ र अन्य व्यक्तिहरूको पनि त्यसमा संलग्नता छ भनेदेखि प्रहरी प्रशासनबाट नै फेरि के हुन्छ त भन्दाखेरि थप चाहिँ कसुरदारहरूलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउने काम प्रहरीले गरि नै हाल्छ। त्यो अनुसन्धानबाट चाहिँ त्यो सबै कुराहरू खुल्छ र त्यसपछि मुद्दा अगाडि बढ्ने कुरा हुन्छ। अनुसन्धान गरिसकेपछि उनीहरूको त्यो संलग्नता, त्यो विष सेवन गर्न पर्ने अवस्था सिर्जना भएको हो कि होइन भन्ने कुराको सन्दर्भमा चाहिँ अनुसन्धानबाट नै खुल्ने कुराहरू हो। र उहाँले जहाँसम्म भनिरहनु भएको छ, म अनिसाको बाबुआमा लगायतका चाहिँ 6 जना परिवारहरूले चाहिँ मेरो छोरालाई एकदम दबाब, मानसिक यातना दिने कार्य गर्यो नम्बर 1। नम्बर 2, प्रहरी प्रशासनमा लगेर पनि यातना दिने कार्य गरायो। नम्बर 3, अर्को अनिसाको अर्को चाहिँ नाम म भन्न सक्दिनँ, भोइस छ मोबाइलमा चाहिँ मेरो छोरालाई चाहिँ काट्छु मार्छु भन्ने जुन चाहिँ अनिसाको चाहिँ अर्को साथी गर्ल बोयफ्रेन्डले चाहिँ धम्की दिएको रेकर्डहरू पनि छ भनेर उहाँले भन्नुभएको छ। त्यो सन्दर्भमा पनि थप अनुसन्धान हुने नै हुन्छ, त्यसैबाट खुल्न आउँछ। र उहाँको मोबाइल पनि छ जो चाहिँ कञ्चनले चलाइराखेको मोबाइल छ, त्यो मोबाइलमा पनि उहाँको चाहिँ त्यो मोबाइल अहिलेसम्म लक छ र त्यसलाई खोलेर हेरे म्यासेज बक्सहरूमा उसको चाहिँ म्यासेज बक्समा चाहिँ धेरै कुराहरू त्यहाँ प्रमाणको रूपमा आउने कुराहरू त्यहाँ पनि हुनसक्छ। त्यो धेरै कुराहरू चाहिँ अनिसा र कञ्चनको बिचमा भएका संवादका कुराहरू पनि त्यो भित्र हुनसक्छ। त्यस कारणले त्यो चाहिँ म्यासेज उसको मोबाइल खोलेर त्यो म्यासेजहरू ट्रायली गरिसकेपछि पनि धेरै कुराहरू अनुसन्धानबाट चाहिँ खुल्न सक्छ जहाँ जस्तो लाग्छ मलाई। त्यस कारणले अहिले मैले यति मात्र भन्न सक्छु कि अब कञ्चनको मृत्युको कारण चाहिँ यो अब कञ्चनको आमाले जुन भनिरहनु भएको छ, उहाँले भनिरहनु भएको छ ती ती कारणबाट चाहिँ त्यो चाहिँ पोइजन सेवन गर्नुपर्ने कारण हो भन्ने कुरा उहाँले चाहिँ गरिरहनु भएको छ भने चाहिँ ती कुराहरू चाहिँ यदि चाहिँ सत्यतामा त्यो परिणत हुने हो भनेदेखि चाहिँ उहाँहरू विरुद्ध चाहिँ के हो त भन्दाखेरि आत्महत्या दुरुत्साहन सम्बन्धी मुद्दा चल्छ र चल्न सक्छ।
हुन्छ, तपाईँको केही कुराहरू छ, जिज्ञासाहरू केही छ के भन्न?
होइन, मैले जुन कुरा भनेको थिएँ नि कञ्चनलाई कुटपिट गरेको कारण भनेर देख्ने मान्छे नै हुनुहुन्छ भनेको थिएँ नि, स्वयं देख्ने मान्छे उहाँ हुनुहुन्छ, महिला पुलिसले पिटेको यहाँ अगाडि हुनुहुन्छ।
हजुर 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 हजुर।
त्यही भएर मैले उहाँलाई पनि एकचोटि बोलाएर अनि सोधिदिनुहोस् भन्न खोजेको।
ठिक छ, ठिक छ। अब उहाँलाई चाहिँ अब उहाँलाई पनि कुराकानी राखौँला। अब यहाँ यो बहस होइन, केही पनि होइन, होइन? ठिक छ। अब उहाँलाई चाहिँ अब जुन रूपमा चाहिने बेलामा चाहिँ वकिल साहब जस्तो उहाँले देख्नु भएको छ भने उहाँलाई पनि कानुनी रूपमा हामी गइसके पछाडि
जुन बेला चाहिन्छ त्यही बेला।
हजुर।
जुन अदालतमा चाहिँ उहाँलाई पनि राखेर उहाँका कुराहरू पनि पक्कै पनि सुन्नेछौँ। अरू केही जिज्ञासा? हजुर, जस्तो अब यो जस्तो अब तपाईँको उहाँले जसरी न्यायको लागि कुराकानी गरिराख्नु भएको छ, अब मुद्दा मामिलामा गइसके पछाडि खर्चको कुरा पनि आउँछ होला होइन? किनकि हामीले कुनै व्यक्तिहरूलाई मुद्दा हाल्दैछौँ होइन, हामीले आफ्नो न्यायको लागि कुराकानी गर्दैछौँ भने त्यत्तिकै त हुँदैन होला। त्यसको लागि चाहिँ कति पैसा लाग्छ? फेरि उहाँहरूको परिवार पनि एकदमै होइन गरिब परिवार हो, के छ यसमा चाहिँ?
अब पहिलो नम्बरमा अहिले राज्यले नै के गरिदिएछ त भन्दाखेरि जस्तै एसिस्ट टु जस्टिस भन्छ, त्यो न्यायको लागि चाहिँ मान्छेहरूले चाहिँ असहायहरूले, विपन्नता भएका, आर्थिक विपन्नता भएका व्यक्तिहरूले पनि न्यायको पहुँचबाट टाढा बस्न नपरोस्, न्यायबाट चाहिँ न्याय पाउनबाट वञ्चित नहोस् भनेर राज्यले केही व्यवस्थाहरू गरिदिएको छ। जस्तै अब वैतनिक वकिलको व्यवस्था राज्यले गरिदिएको छ एकातिर भनेदेखि अर्कोतिर चाहिँ कानुनी सहायता समिति नेपाल बार मार्फत चाहिँ त्यो सहायता समितिबाट पनि चाहिँ त्यो लिगल एडहरू उपलब्ध हुँदै आएको अवस्था छ। जहाँसम्म उहाँको यो सरकारवादी फौजदारी मुद्दाहरूको सन्दर्भमा चाहिँ उहाँले जाहेरी दिइसकेपछि नेपाल सरकारले नै मुद्दा लडिदिने हुन्छ। नेपाल सरकारकै तर्फबाट चाहिँ सरकारी वकिलले मुद्दा लड्ने भएको हुँदाखेरि मलाई के लाग्दैन भनेदेखि खर्च हुँदैन र उहाँको विपन्नतालाई आधार मानेर हेर्ने हो भने पनि उहाँले चाहिँ प्राइभेट लयर्सहरू हायर गर्न चाहनु भए पनि उहाँलाई चाहिँ के हो त प्राइभेट लयर्सहरूले पनि त्यो लिगल रेट दिन सक्ने व्यवस्था छ। खर्चको सन्दर्भमा त कुनै खर्चको खासै खर्चको कुनै कुरा हुँदैन त्यसमा, किनभने नेपाल सरकार आफै वादी हुने र नेपाल उहाँले जाहेरी दिइसकेपछि अनुसन्धान प्रक्रिया चाहिँ प्रहरी प्रशासन सरकारी वकिलबाट चाहिँ अगाडि बढ्ने भएको हुँदाखेरि र सरकारी वकिलले नै मुद्दा चाहिँ उहाँको तर्फबाट बहस पैरवी गरिदिने भएको हुँदाखेरि आर्थिक व्ययभार र आर्थिक बोझ पर्दैन। र जहाँसम्म समयको कुरा छ, समयको सन्दर्भमा हेर्ने हो भने मुद्दा अनुसन्धानबाट मुद्दा फैसला भएर न्याय पाउन्जेल अथवा फैसला हुने समयसम्म बढीमा बढीमा 6-8 महिना 1 वर्षभित्र चाहिँ उहाँले चाहिँ एक तहको अदालतबाट चाहिँ न्याय पाउनुहुन्छ होइन, अथवा फैसला हुन्छ। त्यसपछि चित्त नबुझ्ने पक्षले अब अपिल गर्न सक्छ, अपिल गर्ने उच्च अदालतमा जाने हो। त्यसपछि अब यो किनभने अब यस्तो प्रकृतिको मुद्दालाई चाहिँ जिल्ला तहमा चाहिँ फैसला हुने समय पिरियड भनेको चाहिँ तपाईँको बढीमा अहिले चितवन जिल्लाको चाहिँ सन्दर्भमा कुरा गर्नुहुन्छ भने चितवन जिल्लामा मलाई के लाग्छ भनेदेखि अब प्रमाण बुझ्नुपर्ने प्रमाणहरू चाहिँ निर्विवाद ढङ्गबाट समय तोकिएको समयभित्र चाहिँ सबैले चाहिँ सहयोग गरेर गुजार्ने हो भनेदेखि 6 देखि 9 महिनाभित्र मुद्दा चाहिँ सामान्यतया फैसला हुने गरेको छ। त्यस कारणले गर्दाखेरि 1 वर्षभित्र चाहिँ उहाँको मुद्दाको चाहिँ फैसला हुन्छ। अब समय पिरियड चाहिँ यही हो र खर्चको सन्दर्भमा उहाँलाई खासै कुनै व्ययभार पनि पर्दैन र नेपाल सरकारले नै मुद्दा लडिदिने भएको हुँदाखेरि।
हुन्छ वकिल साहब, अब यहाँसम्म आइदिनु भयो होइन, आफ्नो कुराहरू यो जुन काउन्सिलिङ गरिदिनु भयो उहाँसँग होइन, उहाँका कुराहरू जिज्ञासाहरू चाहिँ उहाँका जिज्ञासाहरूमा चाहिँ तपाईँले पनि आफ्नो कुराहरू राखिदिनु भएको छ। अब केही कुराहरू भन्नुपर्ने छ दिदी, बुझ्नुपर्ने छ केही कुराहरू अरू छ कि लगभग भइसक्यो सबै कुरा?
तपाईँलाई केही लागेको छ भने?
केही कुराहरू लागेको छ तपाईँलाई, यो सोध्न म चाहन्छु, यो सोध्न मन लागेको छ भन्ने जस्तो केही छ तपाईँलाई?
होइन। अब अहिले यतिखेर चाहिँ मैले सबैले देखि पनि रहनु भएको, म बोल्न सक्ने अवस्था पनि छैन है।
होइन,
सोध्ने कुराहरू पनि अहिले भर्खर भने, अहिले भर्खर के भने जस्तो भयो, केही थाहा भएन।
ल ठिक छ हजुर।
र अब मैले यति भन्छु वकिल साहबलाई, किनभने एउटा गरिबको बच्चा हो होइन, म एउटा गरिब आमा, मैले ज्याला निभे गरेर दुःख गरेर हुर्काएको हो। मैले श्रीमानको पनि सहारा पाएर मैले हुर्काएको होइन। मलाई साथ दिनुहोला, किनभने कानुनभन्दा माथि त कुनै कुराहरू पनि हामीले चाहेर हुँदैन। जतिसम्म मैले सबुत प्रमाणहरू जुटाउन सक्छु त्यो हेरेर हजुरहरूको सबैको साथ र सहयोगले म अगाडि बढ्न सक्ने हो। मलाई केही थाहा छैन।